व्यक्ति जसले प्रभुको जनहरूलाई पक्रिने काम गर्थे, क्रिस्चियनहरूलाई सताउने काम गर्थे, तर जसै उनले क्रिस्चियनहरूलाई सताउँदै, पक्रिँदै, जेलखानामा हाल्दै क्रिस्चियनहरू जतिलाई चाहिँ उसले जहाँ भेट्यो त्यहीँ पक्राउ पुर्जी लिएर पक्रिन्थे, सताउँथे। तर एक दिनको कुरा हो, जब उसले प्रभुको जनहरूलाई पक्रिन जाँदै गर्दाखेरि, परमेश्वरको जनहरूलाई खेदो गर्दै गर्दाखेरि, उनी घोडामा जाँदै गर्दाखेरि उनी आँखा बन्द भएर घोडादेखि लड्छन्। प्रियहरू, त्यो दिनदेखि उता उसलाई थाहा हुन्छ अनि उसले भन्छन्, को हो तपाईँ? अनि तिमी जसलाई खेदो गर्दैछौ म उही हुँ, जसलाई तिमी सताउँदैछौ म उही हुँ। अनि त्यस पछाडिको जीवनमा हेर्ने हो भने चाहिँ एउटा सावललाई परमेश्वरले पावलको रूपमा स्थापित गर्नुभयो। अनि त्यो दिनदेखि उता परमेश्वर, साँचो परमेश्वरलाई उनले सेवा गर्न थाले, प्रभुलाई पछ्याउन थाले। अनि पावलले उनको इसाई जीवनमा, उसले प्रभुलाई पाए पछाडिको जीवनमा हेर्ने हो भने पावलले यति विघ्न कष्टको बाटोहरूबाट, यति विघ्न सतावटको बाटोहरूबाट, यति विघ्न दुःखको बाटोहरूबाट अगाडि बढ्नु परेको छ। तर प्रभुलाई प्रेम नगर्दाखेरि चाहिँ पावलको जीवनमा दुःख थिएन खासै। उसले जेलको जीवन बिताउनु परेको छ। जेलखानामा हुँदै गर्दा पावलले लेखेको पत्रहरू हामीले देख्न सक्छौँ। पावलले सुसमाचारका धेरै यात्राहरू गरेका छन्। त्यो यात्राहरूमा यति कष्टहरू भोग्नु परेको छ। प्रियहरू, हाम्रो जीवन नि जसै हामी परमेश्वरको उपस्थितिमा जिउन थाल्छौँ नि, परमेश्वरको इच्छाअनुसार हामी जिउन थाल्छौँ नि, धेरैचोटि हाम्रो जीवनमा हामीले आशा गरे जस्तो नहुन पनि सक्छ। अनि मैले पास्टर लाजरस थुलुङको एउटा पुस्तकमा उहाँले लेख्नु भएको छ, पहिलो मेरो विचारमा उहाँको पहिलो उहाँले लेख्नुभएको पुस्तक हो, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु। उहाँले उहाँको दाम्पत्य जीवन पास्टर लाजरस थुलुङ अनि उहाँको श्रीमती मार्था भाउजू, उहाँहरू फिलिपिन्समा बाइबल स्टडीको क्रममा, बाइबल अध्ययनको क्रममा, बाइबल कलेजमा स्टडी गर्दै गर्दा, थियोलोजिकल कलेजमा उहाँहरू स्टडी गर्दै गर्दाखेरि उहाँहरूको पहिलो सन्तानको जन्म हुन्छ। अनि त्यो नानीको चाहिँ, त्यो बाबुको चाहिँ एउटा अपाङ्ग जस्तो नानी, अलिक अशक्त नानीको जन्म हुन्छ। अनि उहाँको मनमा आएको प्रश्न हुनसक्छ, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु? अनि जुन पुस्तकद्वारा धेरै मानिसहरूको जीवनमा एउटा परिवर्तन आएको छ, एउटा आशिषको कारण बनेको छ। अनि उहाँले त्यस पछाडि धेरै पुस्तकहरूलाई लेख्न सुरु गर्नुभयो। अनि धेरैचोटि हाम्रो जीवनमा पनि प्रियहरू, परमेश्वरलाई हामी प्रश्न गर्न सक्छौँ, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, किन मेरो जीवनमा यस्तो भयो भनेर। अनि आज जसै म यहाँ आइरहेको थिएँ, दिदीले मलाई बाहिर भेटेर, भाइ वचनको निम्ति कस्तो के गरौँ, अनि हुनसक्छ मलाई पनि थाहा छैन, म अर्को हप्ता दिदी आउनु पाउँछु पाउँदिनँ, अथवा यहाँ हुन सक्छु सक्दिनँ। अनि यो दिनहरूमा मैले आफ्नो स्थानीय मण्डलीभन्दा पनि बाहिरका धेरै मण्डलीहरूमा सेवकाईमा जाने मौका प्रभुले मलाई दिनुभयो। गएको केही समय अगाडि म निरन्तर मेरो दिदीको मण्डली, त्यहाँ सानो एउटा मण्डली छ, पास्टर लालसिंह खाती अनि उहाँको परिवार मण्डली, अनि त्यो मण्डलीमा मैले लगभग 2-2.5 महिना सेवकाई गर्ने मौका पाएँ। मेरो लागि एउटा प्रिभिलेज त्यो मौका थियो। अनि आज केही दिन, केही हप्ता भयो दिदीकोमा पनि मैले त्यो मौकाहरू पाइरहेको छु। अनि मैले हुन्छ दिदी, प्रभुको वचन तोड्नको निम्ति केही फरक पर्दैन, त्यो मौका मिल्यो भने भनेर मैले दिदीलाई भन्दै थिएँ। अनि विशेष धन्यवाद छ दिदी निरु र इन्टायर उहाँको मण्डलीलाई। तपाईँहरू यो दिनहरूमा मेरो लागि उत्साहको कारण हुनुहुन्छ। अनि धेरैचोटि बाइबलले भन्छ तिमीहरू चाहिँ अरूको निम्ति उत्साहको कारण बन्नुपर्छ। अनि धेरैचोटि प्रियहरू, हाम्रो जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ हामीलाई यस्तो लाग्न सक्छ यो दिनहरूमा म त कस्तो परिस्थितिमा छु, मेरो जीवन त कसरी म प्रभुको नजिक आउन सक्छु र। धेरैवटा बहानाहरूले हामीलाई यो दिनहरूमा प्रभुको नजिक आउनबाट रोकिरहेको छ। अनि संसारलाई हेर्ने हो भने चाहिँ संसार चाहिँ यति डरलाग्दो परिस्थितिबाट अगाडि बढिरहेको छ। तपाईँ हरेक ठाउँमा पुग्नुहोस्, हरेक मानिससँग भेट्नुहोस्, यो दिनहरूमा मानिसहरू आशाविहीन भएर निराशामा बाँचिरहेको छ। हरेक मानिससँग समस्या छ, हरेक मानिससँग आफ्नो आफ्नो समस्या छ, आफ्नै किसिमको समस्या छ। बिजनेस सफल नभएका मानिसहरू, बिजनेस गर्ने मानिसहरू व्यापारै भएन भनेर आज धेरै मानिसहरू, शिक्षा भएका मानिसहरू पनि आफ्नो शिक्षाले अब मेरो उज्यालो भविष्य हुन सक्दैन भनेर मानिस चिन्तित छ। सम्पत्ति भएको मानिसहरू पनि म कहाँ लगानी गरौँ भनेर त्यहीँ पनि चिन्तित छ। नेपाली पोलिटिक्सलाई हेर्नुहुन्छ भने राजनीतिक अस्थिरताले गर्दा देश अति बिग्रिरहेको अवस्थामा छ। तर म आजको दिन तपाईँलाई परमेश्वरको वचनद्वारा एउटै कुरा भन्न चाहन्छु। यो दिनहरूमा हामी जस्तोसुकै परिस्थितिमा बाँचे पनि तपाईँ र मेरो परमेश्वरको वचनले हामीलाई के भन्दैछ? तपाईँहरू मध्येमा कतिजनाले बाइबललाई लिएर आउनुभएको छ आज? उठाइदिनुहोस् न तपाईँको बाइबललाई। प्रभुलाई महिमा होस्। अनि हामी भनौँ न, यो वचन मेरो निम्ति मार्ग निर्देशन हो। यो वचन मेरो निम्ति परमेश्वरको प्रेम पत्र हो, जहाँ मेरो निम्ति जिउने आधार कोरिएको छ। आमेन। प्रियहरू, आज मानिसहरूको हातमा म मोबाइलहरू, आइफोन बोक्नेहरूले कति घमण्ड गरेको देख्छु। ठिकै पनि हो, धनी धनी मानिसहरूले हातमा आइफोनहरू लन्च गर्ने बित्तिकै आइफोन 15 प्रो म्याक्स, अहिले त आइफोन 16 प्रो म्याक्स आइसक्यो। तर हामी इसाईहरू आज मैले बाइबल बोक्न पाएको छु भनेर गर्व गर्नुपर्छ, किनभने यो तपाईँ र मेरो निम्ति परमेश्वरले हाम्रो लागि जिउने, हाम्रो निम्ति छोडेर जानुभएको एउटा प्रेम पत्र हो, जहाँ तपाईँ र मेरो निम्ति म तँलाई कहिले त्याग्दिनँ भनेर लेख्नु भएको एउटा उहाँको प्रेरणाद्वारा लेखिएको वचनहरू छ। अनि हामीले आजको दिनमा म एकजना व्यक्तिको बारेमा बात गर्न चाहन्छु, एकजना महिलाको विषयमा बोल्न चाहन्छु। अनि परमेश्वरले मलाई त्यही कुराद्वारा बोल्नुभयो। अनि धेरैचोटि हामी बहाना एकदमै मलाई त परिस्थिति भएन भने जस्तो मिलेन भन्छौँ, तर हाम्रो जीवनमा जसै हामी परमेश्वरको इच्छालाई खोज्न थाल्छौँ, जब हामी परमेश्वरको इच्छाअनुसार जिउन थाल्छौँ, हाम्रो जीवनमा कतिवटा परिस्थितिबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। तर पनि त्यस समयमा परमेश्वरले कहिल्यै हामीलाई त्याग्नु भएको हुँदैन। एकजना व्यक्ति जसै उनी एउटा यात्रामा थिए अनि धेरै गाह्रो बाटो, अप्ठ्यारो बाटोबाट हिँड्दै गर्दाखेरि चाहिँ उनी पछाडि फर्केर हेर्छन् त्यो गाह्रो ठाउँमा आउँदै गर्दा। अनि उसले पछाडि हेर्दाखेरि सजिलो बाटोमा चाहिँ चारवटा पाइला देख्छन्। ओहो प्रभु धन्यवाद, तपाईँ म सँगसँगै यात्रा गर्दै हुनुहुन्छ, मेरो परमेश्वर कति महान। उनी खुसी हुन्छन्, प्रसन्न हुन्छन् अनि प्रभुलाई धन्यवाद दिँदै अगाडि बढिरहेका हुन्छन्। तर जसै उनी एउटा एकदमै अप्ठ्यारो विकट बाटो, एकदमै भिड परेको ठाउँमा उनीलाई धेरै गाह्रो भएको हुन्छ। अब उसले सोच्दै गर्छन्, यो बाटोमा चाहिँ म तर्न सक्दिनँ होला, म यहाँदेखि चिप्लेँ भने म टुक्रा टुक्रा मेरो हड्डीहरू, मासुका टुक्रा टुक्रा छरिन्छन् होला, म कसरी यो पार तरौँ भनेर उनी आत्तिँदै गरेका हुन्छन्। अनि जसै उनी अगाडि बढ्छन् एकछिन बसेर, अनि अगाडि बढ्दै गर्दा उसले पछाडि फर्केर त्यहाँ दुईवटा मात्रै पाइलाहरू देख्छ उसले। अनि मन मनमा ऊ निराश हुन्छ, परमेश्वर तपाईँ कस्तो, जब म अप्ठ्यारोमा भएँ तपाईँ चाहिँ यो बाटोमा हुनुहुन्न नि। अनि प्रभुले उसलाई त्यो बाटो कटिसकेर छेउमा पुगेपछि, छोरा त किन यति उदास भइस्, किन यति चिन्तित भइस्? अनि उसले भन्छन्, प्रभु अघिसम्म तपाईँ मेरो साथमा हुनुहुन्थ्यो, तर दुःख जब आयो तपाईँ हुनुहुन्न, तपाईँ कहाँ हुनुहुन्छ मेरो लागि? तपाईँ पनि त स्वार्थी नै त रहेछ। प्रभुले भन्छ, बाल नानी त्यो पाइलालाई एकचोटि गएर तिम्रो खुट्टा राखेर जाँचेर हेर, त्यो पाइला तिम्रो हो या होइन। अनि उसले भन्छ, होइन प्रभु जम्मा चारवटा पाइला थियो अघिसम्म तपाईँ मेरो साथमा हुँदाखेरि, अहिले दुईवटा मात्रै पाइला छ त, अनि त चारवटा पाइलै छैन, किन यस्तो कुरा गर्नुहुन्छ? प्रभुले भन्छ, तिमी गएर त्यो पाइलालाई तिम्रो खुट्टा राखेर चेक गर। जसै उनी गएर आफ्नो पाइला यस्तो राख्छन्, त्यो पाइला त ठुलो पाइला रहेछ, उसको पाइला त सानो, अनि मिलेन पाइला, अनि छक्क पर्छन्। अनि खोइ त उसो भए यो त होइन रहेछ मेरो पाइला, खोइ त मेरो पाइला, तिमीलाई मैले मेरो अँगालोमा बोकेको थिएँ। हालेलुया। तिम्रो पाइला चाहिँ मेरो अँगालोमा थियो, तिमीलाई मैले अँगालोमा, किन मलाई थाहा थियो मेरो नानी यहाँ हिँड्न सक्दैनौ भनिकन। धेरैचोटि प्रियहरू, हामी अप्ठ्यारो परिस्थितिमा हुँदाखेरि यस्तो लाग्छ, प्रभु तपाईँ मसँग हुनुहुन्न। अनि हामी बिलौना गर्छौँ, मानिसलाई भन्छौँ खोइ येशू थाहा पाएन, मैले देखिनँ मेरो परमेश्वरलाई मेरो दुःखमा। शद्रक, मेशक र अबेदनगो जब उनीहरू आगोको भट्टीमा उनीहरूलाई राखियो नि, धेरै मानिसहरूले उनीहरूलाई भनेको थिए अब यिनीहरू भस्म हुँदै जान्छन्, यिनीहरू आगोमा अब यिनीहरू खरानी हुन्छन् भनेर धेरै मानिसहरूले रमिता हेरिरहेका थिए। दन दनी बलेको थियो आगोमा। तर त्यो आगोहरू अगाडि देख्दै गर्दाखेरि शद्रक, मेशक र अबेदनगोले नि एउटै कुरा प्रभुसँग भने, प्रभु हामीलाई थाहा छ यो आगोभन्दा पनि शक्तिशाली चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँको महिमाको निम्ति यो आगोमा पस्न हाम्रो लागि ठुलो कुरा होइन। अनि उतिखेर त्यो आगोलाई होइन परमेश्वरलाई उनीहरूले हेरिकन अगाडिभित्र बढेका थिए, आगोभित्र पसेका थिए। अनि त्यो आगोहरू चाहिँ यति निर्जल बन्यो, यति साह्रो त्यो आगोहरू चाहिँ केही कामको भएन, उनीहरूको रौँहरू पनि खरिएको थिएन, डढेको थिएन। अनि जसै उनीहरू आगोभित्र पसे, किनभने परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो, अनि त्यो आगोले केही पनि गर्न सकेन उनीहरूलाई, किनभने उनीहरूले आगोलाई होइन तर उनीहरूले परमेश्वरलाई हेरे। अनि परमेश्वरलाई हेर्दै गर्दाखेरि चाहिँ उनीहरूको आगोले उनीहरूलाई केही गर्न सकेन। प्रियहरू, धेरैचोटि हाम्रो जीवनमा कतिवटा परिस्थितिहरू आउँछ, तर जसै हामी परमेश्वरलाई हेर्न थाल्छौँ नि त्यो परिस्थिति चाहिँ हाम्रो निम्ति कमजोर बन्न थाल्छ। जब हामी परमेश्वरको हातलाई पक्रेर हिँड्न थाल्छौँ नि अप्ठ्यारोमा परमेश्वरले हामीलाई अँगाल्नुहुन्छ, अनि परमेश्वरको अँगालोभित्र चाहिँ आगोहरूले केही पनि गर्न सक्दैन। अनि जसै परमेश्वरको अँगालोभित्र हामी हुँदै गर्दा चाहिँ हामीलाई समुद्रले डुबाउन सक्दैन। अनि परमेश्वरको अँगालोमा हामी हुँदै गर्दाखेरि चाहिँ हाम्रो परिस्थितिले हामीलाई रोक्न सक्दैन। हन्नाले आफ्नो जीवनमा धेरै परिस्थितिबाट उनी अगाडि बढ्दै थिइन्। जसै उनले परमेश्वरलाई पुकारिन्, प्रभु यदि तपाईँले मलाई सम्झिनु भयो भने, मेरो पुकारालाई सुन्नुभयो भने, मलाई यदि बालक शमूएल दिनुभयो भने, एउटा नानी मलाई दिनुभयो भने, त्यो नानी चाहिँ म तपाईँको वेदीमा ल्याइकन तपाईँको महिमा गर्नको निम्ति म अर्पण छु तपाईँको वेदीमा प्रभु। धेरैचोटि हामी माग्दाखेरि परमेश्वरलाई कसरी मागिरहेका छौँ प्रियहरू? बालक शमूएल उनका आमा हन्नाले प्रार्थना गर्दा आफ्नो बालक, उनी बाँझो स्त्री थिइन्, उनको कोखमा बच्चाहरूको जन्म भएको थिएन, उनको श्रीमानले सौता ल्याएका थिए, अनि उनी धेरै पीडामा थिइन्, वेदनामा थिइन्। तर त्यो वेदनामा हुँदै गर्दा पनि उनले प्रभुसँग पुकारा गर्छिन् अनि प्रभुलाई भन्छन्, प्रभु यदि तपाईँले मलाई दिनुभयो भने चाहिँ तपाईँले दिएको त्यो बालक चाहिँ म तपाईँको महिमाको निम्ति अर्पण छु। जसै उनले प्रभुसँग पुकारिन् अनि प्रभुले उनको प्रार्थना सुन्नुभयो। उनको परिस्थिति एकदमै पीडादायी, आशाविहीन भएर बाँचेको अवस्थामा परमेश्वर चाहिँ उनको निम्ति आशा बन्नुभयो। उनले चाहिँ आफ्नो आशा भरोसा चाहिँ परमेश्वरमा राखिन्। अनि उनले आशा हराउँदै गर्दाखेरि परमेश्वरमा भरोसा गरेको कारणले गर्दाखेरि परमेश्वरले उनलाई एउटा बालक दिनुहुन्छ। अनि पछि त्यो बालकसँग प्रभु बोल्नुहुन्छ। अनि प्रभुलाई दिएको कुराहरू चाहिँ नि, प्रभुले दिनुभएको कुराहरू चाहिँ उहाँको महिमाको निम्ति हामीले प्रयोग गऱ्यौँ भने चाहिँ उहाँले हामीलाई कहिले निराश हुन दिनुहुन्न। अनि विशेष गरिकन आज म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो परिस्थिति के रे, हाम्रो परिस्थिति जति नै ठुलो भए पनि, जति नै डरलाग्दो भए पनि, त्यो परिस्थितिभित्र परमेश्वरलाई हामी खोजी गऱ्यौँ भने चाहिँ नि उहाँले हामीलाई त्यो परिस्थितिको बाटो भएर मात्रै अगाडि बढ्न दिनुहुन्छ, तर त्यो परिस्थितिको बाटो भएर हामीलाई उहाँले महान विजयतिर लाँदै गर्नुभएको हुन्छ। हालेलुया। एउटा भिड त्यो बाटो भएर प्रभु जाँदै हुनुहुन्छ भन्ने कुरा सुन्छिन्। 12 वर्षमा रगत बग्ने स्त्री, जसले आफ्नो जीवनका धेरै समय डाक्टर, वैद्य सबैलाई देखाइकन उनले आफ्नो परिस्थिति चाहिँ अब एकदमै बिग्रेको थियो, उनी निको हुन सकिनन्, कहिले चङ्गाइ भएन उनको जीवनमा। अनि त्यो बाटो भएर प्रभु येशू जाँदै हुनुहुन्छ थाहा पाएपछि उनले एउटा निर्णय गर्छिन्। उनलाई त धेरै मानिसहरूले उनको त्यो वस्त्रमा भएको त्यो रगतको टाटाहरू, रगतको दागहरू देख्दै गर्दा गनाउँथ्यो होला। उनलाई छेउमा पनि आउनलाई मानिसहरूले दिँदैन थिए। ए तिमी उता जाऊ, उता जाऊ, उता जाऊ, यो कस्तो खालको यो आइमे यहाँ छेउमा आयो, लोद्धर, यो एकदमै अलक्षिणा भन्यो होला सायद कतिले एकदमै यो त एकदमै अब यो छेउमा आउनै मिल्दैन, यो यसको पापले गर्दाखेरि यो पापी नै होला भनेर उसलाई मानिसहरूले भन्यो होला। अनि उनी सधैँ एकान्तमा एक्लै बस्नु पर्थ्यो। तर त्यो बाटो भएर प्रभु येशू ख्रीष्ट जाँदै हुनुहुन्छ थाहा पाइसकेपछि उनले निर्णय गर्छिन्, प्रभु म तपाईँको वस्त्रलाई छोएँ भने त निको हुन्छ होला। अनि अगाडिदेखि जान उसको लागि मौका थिएन प्रियहरू। त्यहाँ धेरै प्रभु येशू ख्रीष्ट जाँदै गर्दाखेरि धेरै मानिसहरू त्यहाँनिर प्रभुसँग ठेलामठेल भएर हिँड्दै थिए। अनि प्रभुलाई कतिले हात पक्र्यो होला प्रभुको, कतिले प्रभुलाई अँगालो पनि मार्यो होला, कतिजनाले प्रभु सँगसँगै अब प्रभुको छेउमा हिँड्दाखेरि धर्मी होइन्छ, अलिकति राम्रो भन्छन् मान्छेले भनेर मानिसहरू त्यो भिडमा प्रभुको अगाडि आफ्नो मुहार देखाउनको लागि पनि हिँड्यो होला। तर एकजना परिस्थिति बिग्रिएको एकजना छोरी, एकजना मानिस, एकजना महिला त्यो भिडमा थिइन्। अनि उनले निर्णय गर्छिन् प्रभुको वस्त्रलाई छुनको निम्ति। जसै उनी त्यो बाटो प्रभु जाँदै हुनुहुन्छ थाहा पाइसकेपछि भिडको पछाडिबाट आइकन उसले कतिचोटि उनी घिस्रिँदै घिस्रिँदै त्यो भिडलाई पछ्याउँदा उसको हातहरू किच्यो होला, रगतहरू आयो होला, तर उनी रोकिनन्। उनी 12 वर्षदेखि त्यो परिस्थितिसँग जुधिरहेको थिइन्। यति शिथिल, यति कमजोर, यति हालत बिग्रिएको थियो, तर उसले निर्णय चाहिँ उनको गहिरो थियो। प्रिय, मैले आज प्रभुको वस्त्रलाई छुन्छु भनिकन जसै उनी प्रभुको नजिक पुग्छिन्, त्यहाँबाट शक्तिशाली कुराहरू प्रभुले महसुस भन्ने हामी घटना देख्न सक्छौँ। जसै उनले प्रभुको वस्त्रलाई छुँदै गर्दाखेरि प्रभु रोकिनुहुन्छ, टक्क अडिनु भयो। अनि उहाँले भन्नुहुन्छ, मलाई कसले छोयो? उहाँका चेलाहरूले भन्छन्, यत्रो भिडमा प्रभु तपाईँलाई कसले छोयो छोयो नि, यत्रो भिडमा तपाईँलाई कसले छोयो छोयो नि प्रभु? अनि प्रभुले भन्छ, होइन, मलाई विशेष तवरले कसैले छोएको छ, मबाट शक्ति गएको छ। मजाको कुरा चाहिँ के थियो भने नि प्रियहरू, अरू मानिसहरूले चाहिँ परिस्थिति विहीन अवस्थामा प्रभुलाई छोएका थिए, तर एकजना महिला जसले आफ्नो परिस्थितिलाई लिएर उनी प्रभुलाई छुन गएकी थिइन्। अनि प्रभुले भन्नुहुन्छ, मलाई कसैले छोएको छ। हाम्रो जीवनमा नि आज हामी परिस्थितिसँग छौँ भने कति पनि विचलित नबनौँ। त्यो परिस्थितिबाट छुँदै गर्दा, जाँदै गर्दा परमेश्वरले हामीलाई महान विजय लाँदै हुनुहुन्छ अनि हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट रोकिनुहुन्छ। प्रियहरू, परमेश्वरको सान्त्वना, परमेश्वरले दिनुभएको सान्त्वना, परमेश्वरको छुवाइले चाहिँ हाम्रो जीवनमा शक्तिशाली कुराहरू ल्याउँदछ। अनि त्यतिखेरै त्यो उसको त्यो व्यथा रोकिन्छ। धेरैचोटि हामीलाई यस्तो लाग्न सक्छ, प्रभु किन है? म प्रायः कहिलेकाहीँ मेरो दिदी निरु दिदीलाई म हेर्छु, उहाँको जीवनमा बहानाहरू धेरै थियो होला होइन। मेरो एक्सिडेन्ट भएर खुट्टा चुटियो, म टाढा टाढा हिँड्न सक्दिनँ, तर प्रभुको हात पक्रेर हिँड्ने मानिसलाई नि परिस्थितिले रोक्दैन प्रिय। धेरैचोटि हामी नङ काट्दै गर्दा नङ मात्रै अलिकति भने जस्तो काटिएर बिग्रियो भने नि कति चिन्तित हुन्छौँ। तर एउटा मानिसको निम्ति एउटा शरीरको अङ्ग चुटियो भने कति गाह्रो हुन्छ है, हिँड्नुलाई गाह्रो हुन्छ। तर जसै दिदीको खुट्टा राम्रो निको पनि भइसकेको थिएन, तर हामी डाँडाको प्रार्थना गर्नको निम्ति मैले दिदीलाई भने, दिदी हामी डाँडाको प्रार्थना गर्नलाई यहाँ माथि जाँदैछौँ भन्दै गर्दा त्यो भिडियो म कहिलेकाहीँ हेर्छु। मैले दिदीलाई हातमा डोर्याउँदै, दिदीभाइ हामी अरू प्रिय जवानहरू पनि हुनुहुन्थ्यो, दिदीको पानीहरू बोकेर हामी डाँडामा पुग्यौँ। खुट्टाहरू राम्रोसँग कम्प्लिट निको पनि भएको थिएन। हामी दुईवटा खुट्टा हुने मानिसहरूलाई पनि गाह्रो थियो त्यो डाँडामा पुग्नलाई, सास फेर्न गाह्रो भइरहेको थियो। त्यस्तै जाडो महिना थियो, जवान भाइ बहिनीहरूसँग हामी गयौँ। तर प्राय हामी धेरैजनाहरूमध्येभन्दा अझ दिदी चाहिँ उत्साहित हुनुहुन्थ्यो। हालेलुया। अनि मैले दिदीसँग भजनहरू गाउँदै प्रभुको महिमा गर्दै हामी डाँडामा पुग्यौँ। धेरैचोटि परमेश्वरले हाम्रो जीवनमा परिस्थिति हुन दिनुहुन्छ प्रियहरू, अरूको निम्ति उत्साहको कारण बन्नको निम्ति। हालेलुया।
हालेलुया।
एउटा खुट्टा नभएको दिदी हामीसँग हुनुहुन्थ्यो, त्यो डाँडामा हामीसँगै रमाउँदै हुनुहुन्थ्यो, उफ्रिँदै हुनुहुन्थ्यो। हामीलाई कत्रो उत्साह भयो त्यतिखेर। धेरैचोटि हामीलाई प्रश्नहरू आउन सक्छ, प्रभु किन? अनि एउटा अन्ध बालक जसको जन्म भयो, अनि धेरै मानिसहरूले प्रश्न गर्छन्, यो किन यस्तो अन्ध भयो, यसको बाउ र आमा कसले पाप गरेर यो अन्ध भएको हो? अनि प्रभुले भन्छ, न यसले गरेर हो, न यसको बाबाले पाप गरेर हो, तर के भएर प्रभुको महिमा होस् भनेर चाहिँ यो बालक अन्ध भएको। हालेलुया।
हालेलुया।
धेरैचोटि हामीलाई प्रश्न आउन सक्छ, किन प्रभु मेरो त्यो राम्रो खुट्टा किन गुमाउनु पर्यो? पास्टर निक जसको दुईटा हात खुट्टा छैन, केही पनि छैन, तर संसारको निम्ति उनी उत्साहको कारण बन्नको निम्ति त्यो बालकलाई प्रभुले जन्म दिनुभयो। हालेलुया। धेरैचोटि हामीले प्यारो लागेको प्रिय चिजहरू गुमाउँदै गर्दा विचलित नबनौँ। हामी परिस्थितिबाट हामी अगाडि बढ्दै गर्दा चाहिँ परमेश्वर तपाईँ र मेरो निम्ति रोकिनुहुन्छ। हालेलुया। अनि उहाँले चाहिँ हामीलाई जहिले पनि आफ्नो अँगालोमा राख्नुहुन्छ। हाम्रो परिस्थितिलाई हामी नहेरौँ यतिखेर यो दिनहरूमा। प्रभु तपाईँको इच्छालाई मैले बुझेको छु, उहाँको इच्छालाई हेर्नु थाल्यौँ भने नि हाम्रो परिस्थितिहरू मसिनो लाग्न थाल्छ हामीलाई। धेरैजना सायद फ्लाइटको यात्रा गर्नुभएको छ होला, आकाशको यात्रा गर्नुभएको छ होला। जति तपाईँको फ्लाइट उँभो जाँदै उँभो जान्छ नि, ठुल्ठुला बिल्डिङहरू पनि सानो सानो लाग्न थाल्छन्। जब हामी माथिको कुरालाई हेर्न थाल्छौँ नि, संसारको सबै कुराहरू सानो लाग्न थाल्छन्। हालेलुया। माथिको कुराले चाहिँ हामीलाई आनन्दित तुल्याउँछ। म यो दिनहरूमा नि विभिन्न परिस्थितिहरूबाट गुज्रिएको छु। धेरै मानिसहरूको निम्ति म हाँसोको कारण बनेको छु होला, तपाईँ बन्नुभएको छ होला। तर एउटै कुरा तपाईँलाई भनिदिएँ, 12 वर्षसम्म एउटा रगत बग्ने स्त्री महिनामा एक दिन, एक महिना, महिनामा एकचोटि मेन्सुरेसन हुँदाखेरि ब्लड बग्दाखेरि छोरी मान्छेहरूलाई कति गाह्रो हुन्छ। तर उनी चाहिँ वर्षौँ 12 वर्षसम्म रगत बगेको स्त्री, जसको जीवनमा नि सायद लुगा फेर्ने लुगा हुँदैन थियो होला, उनको रगतको टाटाहरू जिउमै सुक्थ्यो होला। त्यति डरलाग्दो परिस्थितिसँग अगाडि बढेको एकजना महिलाले प्रभुको वस्त्रलाई छुने इच्छा गर्छिन्। जसै उनले प्रभुको वस्त्रलाई छुन्छिन् अनि प्रभु रोकिनुहुन्छ अनि भन्नुहुन्छ, मबाट शक्ति गएको छ। तर धेरै मानिसहरूले प्रभुलाई छोएका थिए त्यो भिडमा, तर प्रभुको शक्ति त्यो मानिसहरूमा गएको थिएन। त्यही कारणले गर्दाखेरि भिडको एउटा हिस्सा बन्नु हुँदैछौँ हामी कि प्रभुको वस्त्रलाई छुने इच्छा गरेका छौँ परिस्थितिको बिचबाट। पावलले जब प्रभुलाई महिमा गर्न थाले, प्रभुको इच्छामा हिँड्न थाले, पावलको जीवनमा ठुलो ठुलो परिस्थितिहरू आएको छ। उनी मध्यरातमा जब उनलाई पावल र सिलासलाई पक्रेर हातकडी लगाइएको थियो, मध्यराति त त्यो परिस्थितिको बिचमा त पावल र सिलासले के गर्दै थियो थाहा छ तपाईँलाई? दुईजना बसेर सल्लाह गरेर, है लु हामीलाई त अब खत्तम भयो, जिन्दगी सकियो, हातहरूमा हतकडी लागेको छ, अब हामीलाई भोलि थुन्छ, अब लगेर कहाँ राख्छ, अथवा फाँसी पनि हुनसक्छ, अथवा शिर काटिन सक्छ, लु भाइ। त्यो सल्लाह गरेनन् उनीहरूले। हातहरूलाई हेर्को, हातमा भएको हतकडीहरूलाई चाहिँ उनीहरूले सायद मलाई लाग्छ भजन गाउँदै, हातकडीहरूको साङ्लाहरू बजाउँदै प्रभुलाई महिमा दियो होला। त्यो भनेको छ चर्को स्वरमा मध्यरातमा उनीहरूले प्रभुलाई प्रशंसा गर्दै थिए। हालेलुया।
हालेलुया।
हाम्रो परिस्थितिहरूले नै हामीलाई रोक्न सक्दैन प्रभुको नजिक जानको निम्ति। पावल र सिलासको लागि लगाइएको हातकडीहरू चाहिँ, नेलहरू चाहिँ उनीहरूले प्रभुको महिमाको निम्ति भजन गाउँदाखेरि सायद त्यो उनीहरूले चर्को स्वरले त्यो बजाउँदै ठ्याक ठ्याक बजाउँदै प्रभुलाई महिमा दियो होला। त्यस पछाडि परिस्थिति बदलिएको छ, जेलको जगहरू हल्लिएको छ। जसले उनीहरूलाई पक्रेर त्यहाँ ल्याएको थियो, त्यो पक्रेर ल्याउने मानिस, ल्याउने त्यो शासक, ल्याउने प्रमुख मानिसले नै आफ्नो तरबार झिकेर आफूलाई नष्ट गर्न खोज्दैन। रोक्यो पावलले, तपाईँको तरबारलाई नचलाउनुहोस्, हामी भागेका छैनौँ। प्रियहरू, हाम्रो जीवनमा आएको परिस्थितिले चाहिँ हामीलाई निल्न सक्दैन। त्यो परिस्थितिको बिचबाट परमेश्वरले हामीलाई महान विजयतिर लाँदै गर्नुभएको हुन्छ। झन् छक्क परे उनीहरूलाई, यी कस्ता मानिसहरू हुन् जसलाई थुन्दै गर्दाखेरि चाहिँ यिनीहरू भजन गाउँदै प्रभुलाई महिमा दिँदा जेलखानाका जगहरू चाहिँ हल्लियो। तपाईँहरू मेरो जीवनमा परिस्थिति आउँदै गर्दा नि हाम्रो मुहारमा भएको उज्यालो मुस्कानले, उज्यालो मुहारले प्रभु धन्यवाद तपाईँलाई, केही फरक पर्दैन यो सबै कुराबाट। भोकाएको सिंहको खोरमा दानियल पस्दै गर्दा अँध्यारो उनीहरू बनाएन। प्रभु तपाईँको महिमाको निम्ति तपाईँसँग भएर यो बाघको खोरमा पस्नु मेरो लागि ठुलो कुरा होइन। अनि लुरु लुरु प्रभु मसँग हुनुहुन्छ भन्ने कुरा बुझेर बाघको खोरमा गए, सिंहको खोरमा गए। सिंह नै छक्क पऱ्यो भित्र पुग्दाखेरि, भोकाएको सिंह पनि दानियलसँग गफ गर्न थाल्यो।
Amen. Yes,
सायद मलाई लाग्छ दानियल र सिंहले, भोकाएको सिंहले कुराकानी गरे होला। अनि प्रभु छेउमा भएको सिंहले देख्यो होला, अब दानियल तिमी त प्रभुको छोरा पो रहेछौ नि। मलाई लाग्छ त्यो सिंहले पनि प्रभुको आदर गर्यो होला। धेरैचोटि हामीलाई परिस्थिति हाम्रो वरिपरि, सद्रक मेशक र अबेदनगो यी तीनजना प्रभुको प्रिय छोराहरू भित्र छिर्दै गर्दाखेरि प्रभु साथमा भएको कुराले गर्दा आगोहरूले पनि प्रभुलाई दण्डवत गर्यो होला। मलाई लाग्छ तपाईँ र मेरो परिस्थितिले नै प्रभुको नजिक जाँदा हाम्रो परिस्थिति पनि मजबुत बन्छ, मजबुर बन्छ। प्रभु तपाईँलाई महिमा होस् भन्छ होला सायद हाम्रो परिस्थितिले पनि। त्यो रगत बग्ने स्त्री जसले प्रभुको नजिक जाँदै गर्दाखेरि आफ्नो परिस्थिति लिएर जाँदाखेरि त्यो खुनै खुन भएको त्यो रगत बग्ने स्त्रीको त्यो परिस्थितिले पनि प्रभुको अगाडि दण्डवत गर्यो होला। अनि त्यतिखेर उसले छोडिदियो, हार्यो। प्रभु अब म हारेँ, यो परिस्थिति हारेँ प्रभुको अगाडि। अनि उनको शरीरमा त्यो परिस्थितिहरू निको भएर गयो। एकजना अन्ध मानिस कराइरहेको थियो, ए दाउदका पुत्र म माथि दया गर्नुहोस्। मानिसले भन्दै थियो, ए चुप लाग अन्धा। तर उनी झन् चर्को स्वरले कराए, किन उनलाई थाहा थियो उसले भिडहरूले रोक्न सकेन उनको आवाजलाई, थुन्न सकेन उनको बोलीहरूलाई। अनि प्रभु आउनु भएर उनलाई के इच्छा गर्छु, त्यो तिम्रो इच्छा पुरा भएको होस्। त्यो हाम्रो परिस्थिति छ भनेर हामी चुप नबसौँ। मेरो लागि दिदी निरु एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। म धेरै पटक म हार्दै गर्दा, धेरैचोटि मलाई गाह्रो हुँदै गर्दाखेरि म मेरो दिदीकोमा आउँछु। हामी दिदीभाइ, दिदीको दुर्घटना हुनुभन्दा अगाडि केही समय अगाडि, अलिक केही महिना अगाडि हामी बात गरेका थियौँ। अनि मैले दिदीलाई दिदीले आफ्नो कथा जीवनको गवाईहरू मलाई सुनाउँदै हुनुहुन्थ्यो। त्यतिखेर म लामो समय प्रार्थनामा फास्टिङमा बसिरहेको समयहरू थियो। 70 दिनको 40 दिनको फास्टिङमा थिएँ म। अनि मैले दिदीलाई भन्दै थिएँ, दिदी अझै शक्ति डरलाग्दो परिस्थिति आउँदैछ, तर त्यो परिस्थितिलाई विजय तपाईँको जीवनबाट प्रभुले गर्दै हुनुहुन्छ। दिदी यहीँ हुनुहुन्छ। अनि मैले दिदीको जीवनमा मैले त्यो अगमबाडी बोले होइन, तर जे देख्न दिनुभएको थियो परमेश्वरले, मैले त्यही कुरा बोल्दै थिएँ। र शक्तिशाली रूपमा तपाईँलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ दिदी, तपाईँको जीवनबाट शक्तिशाली कामहरू हुँदैछ। तर डरलाग्दो परिस्थिति जुन चाहिँ यति डरलाग्दो परिस्थिति, त्यसलाई सामना गरेर तपाईँ अझै अगाडि जानुहुँदैछ। मलाई लाग्छ त्यो कुरालाई परमेश्वरले दिदीको जीवनमा हुन दिनुभयो, अयुबको जीवनमा जस्तै। अयुब चाहिँ त्यति बेलाको सबैभन्दा धर्मी मानिस थिए। उनीसँग परमेश्वरको योजना, परमेश्वरको इच्छालाई पक्रेर अगाडि बढेका थिए। अनि म बाहिर हुँदै गर्दा दिदीले विभिन्न डाँडाहरूमा गइकन, विभिन्न टाढा टाढा ठाउँमा गइकन प्रभुको कामहरू गरेको देख्दै गर्दा म प्रभुलाई धन्यवाद दिन्छु। प्रियहरू, प्रभुको हात पक्रेर हिँड्ने प्रभुको प्रिय छोराछोरीहरूलाई तपाईँ अनि म हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति होस्, हुनसक्छ आज तपाईँले भने जस्तो लाउन, भने जस्तो खान, भने जस्तो जीवन जिउन पाउनु भएको छैन होला, तर पनि प्रभुलाई धन्यवाद दिन नछोडौँ हामी। किनभने संसारको सबै कुराहरू प्रभुको अनुग्रह, प्रभुको प्रेमको अगाडि चाहिँ नि नथिङ, केही पनि होइन, केही पनि होइन। किनभने हामीले लगाएको सुन्दर लुगा पनि मक्किएर जान्छ, हामीले खाएका मिठो भोजनहरू पनि 2 दिन पछाडि छोड्यो भने नि, 5 स्टारको 84 व्यञ्जन पनि 2 दिनसम्म त्यसलाई छोडिदियो भने त्यो गनाउन थाल्छ। राजा महाराजाले खाने खानेकुरा पनि डस्टबिनमा फाल्नुपर्छ। आज तपाईँले लगाएको राम्रो घडी पनि भोलि अर्को घडी आयो भने त्यो ए फेसन बिना कति नराम्रो भन्न थाल्छ मान्छेले। तर प्रभुको अनुग्रहमा जिएको व्यक्ति चाहिँ नि कहिले पनि ऋतुहरू, प्रभुको ऋतु चाहिँ कहिले पनि पुरानो हुँदैन, फर्केर आउँछ। तपाईँ र मेरो जीवनमा जसै हामी प्रभुको इच्छालाई खोज्न थाल्छौँ, हाम्रो परिस्थितिहरू चाहिँ कमजोर हुन थाल्छन्। त्यो परिस्थितिलाई हामीले निल्न सक्दैन। त्यो परिस्थितिको बाटो भएर हामीले जस्तोसुकै अवस्थामा पनि आशाका किरणहरू देख्न थाल्छौँ। हालेलुया।
हालेलुया।
त्यही कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यो भिडमा धेरै मानिसले प्रभुलाई छोएका थिए, तर प्रभु एकजनाको लागि रोकिनु भयो, उभिनु भयो, अडिनु भयो, जोसँग परिस्थिति थियो डरलाग्दो। तपाईँको परिस्थिति जस्तो सुकै होस्, मेरो परिस्थिति जस्तो सुकै होस्, तर यो परिस्थितिको बिचमा पनि प्रभु म तपाईँलाई नै छुन्छु ल, मैले तपाईँलाई छोएँ भने चाहिँ मेरो परिस्थिति जेसुकै होस् यसले फरक पार्दैन। त्यत्तिकै हबक्कुकले यो कुरा बोलेका छैनन्। सायदाको बोटमा कुनै फुल नफुलो, चाहे मेरो जीवनमा कुनै सुधार नहो, मैले निश्चय गरेको छु रमाउन येशूमा। बाइबलले भन्छ जस्तै परिस्थितिमा प्रभुलाई धन्यवाद दियो, किनकि परमेश्वरको इच्छा चाहिँ यही नै हो। त्यही कारणले मण्डली आज म तपाईँलाई उत्साह दिन चाहन्छु। संसारका सबै डक्टर पाइलटहरू चाहिँ संसारको ज्ञानले पढेर हुने कुरा हो, तर प्रभुको जन अभिषिक्त सेवकाई चाहिँ नि प्रभुको अनुग्रहले हुने कुरा हो। त्यही कारणले गर्दाखेरि आज हामी यहाँ हुनु भनेको नि रेला कुरा होइन, खेलाँची कुरा होइन, यो चाहिँ एउटा प्रिभिलेज हो। हामीले हाम्रो राजालाई गुमायौँ नि, परिवारलाई होइन, सुरक्षा केहीले दिन सक्यो? सकेन नि। तर बाइबलले भन्छ नडरा, म निरुत्साहित नहो, म तेरो परमेश्वर हुँ, म तेरो साथमा छु। त्यही कारणले गर्दा हाम्रो परिस्थिति जस्तो सुकै होस्, परिस्थितिको बिचबाट पनि हामी प्रभुतिर फर्क्यौँ भने हाम्रो परिस्थितिलाई हामीले निल्न सक्दैन।